मितज्यू नाम गरेको नेपाली चलचित्र आज सिनेमा हलहरूमा रिलिज भयो र मैले मुभी झेलेर आएको छु। फिल्म हेर्न जाँदाखेरि राम्रै मुडमा फिल्म हेर्न गएको थिएँ, तर जब फिल्म सुरु हुन्छ, फिल्म हेर्न स्टार्ट गर्नुहुन्छ र जब फिल्म सिद्धिन्छ, एक त म आज बिहानदेखि नै तीनवटा हलमा सोधिरहेको थियो कि सो स्टार्ट हुन्छ कि हुँदैन भनेर। उताबाट रेस्पोन्स त्यही आउँथ्यो कि कतिजना हुनुहुन्छ, मैले भन्थेँ एकजना। सर तपाईँ मात्रै हुनुहुन्छ अहिलेसम्म सोध्ने, अहिलेसम्म त कोही आउनु भएको छैन, एकछिनमा गर्नुहोस् न भनेर उनीहरूले भन्थे मलाई। त्यसपछि म यति फ्री छु कि म फेरि गर्थेँ। उनीहरूको रेस्पोन्स फेरि त्यही आउँथ्यो, सर अहिलेसम्म त कसैले त्यस्तो बुकिङहरू या फोनहरू कसैले गरेका छैनन्, सायद सो चल्दैन भनेर। उनीहरू पनि सोच्दै होला कि कति फ्री र भेले मान्छे छ भनेर। र जसोतसो 11 बजेको सो चल्यो र म धेरै हाई एक्सपेक्टेसन पनि होइन, ट्रेलरबाट एटलिस्ट ठिकठाक एक्सपेक्टेसन चाहिँ बोकेर गएको थिएँ यो मुभी हेर्नलाई। र जब फिल्म स्टार्ट भयो, मेरो खुसी र हल्का फल्का जुन एक्साइटमेन्ट थियो नि, सुरुवातको 10-15 मिनटमै दुइटैले, खुसी र एक्साइटमेन्ट दुइटैले आत्महत्या गरिसकेका थिए। अब के भनौँ यार, अब यो भिडियोलाई म धेरै लामो बनाएर एकदम घुमाइ फिराइ दुनियाँभरको कुरा गर्न चाहदिनँ। यो जुन फिल्म छ नि, मतलब कस्तो न कस्तो, मतलब कस्तो
के? के बोले भाइ?
यो मतलब फिल्म नराम्रो त छ, र जब फिल्म सिद्धियो नि, म यही सोचेर निस्किरहेको थिएँ कि राइटर डाइरेक्टरले के बनाउन खोजेका छन्, मतलब के हेराउन खोजेका छन् फिल्मबाट। फिल्मको कहानीको कुरा गर्नुपर्दा थियो र कहानी। फिल्ममा हाम्रो दयाहाङ राई एउटा गाडी ड्राइभर हुन्छन्, गाडीभन्दा पनि जिप ड्राइभर भनौँ न है। र जुन जिप लिएका हुन्छन्, ऋणमा उठाएका हुन्छन् है। र यही गाडीको ऋण तिर्नको लागि दयाहाङ राईले आफ्नो सम्पूर्ण ध्यान, या ध्यान दिनु होला, आफ्नो सम्पूर्ण ध्यान यही गाडीमै लगाइरहेका हुन्छन् या जिपमै लगाइरहेका हुन्छन्। अब दयाहाङ राईको क्यारेक्टर यतिसम्म जिपको नसामा हुन्छन् कि आफ्नो बुढीमा पनि ध्यान छैन। बुढी कहिले रक्सीमा टुन्छ, मतलबै छैन। इभन बुढीको चरम सुख सन्तुष्टि कार्यक्रममा पनि अलिकति पनि ध्यान छैन दयाहाङ राईको क्यारेक्टरको। कसरी चल्छ जिन्दगी भनौँ त यसरी?
म त बुझ्दिनँ भने परिवार र समाजको अगाडि चाहिँ किन राम्रो
र अर्कोतिर हेर्नुपर्दा जिप कुदाउ अभियानमा पनि अलगै द्वन्द्व छ र यही जिप जिपको जुन खेल चलिरहेको छ मुभीमा, यसैको गतिविधि हो यो फिल्म मितज्यू। जति पनि जिप जिप कुदाइबाट निस्केको धुवाँ छ नि, त्यो सबै अडियन्सको लागि छोडिदिएका छन्। र इभन प्रिकसन पनि दिनुपर्छ नि होइन, थिएटर सिद्धादाखेरि कि मास्क लगाएर जानुपर्छ भनेर, त्यो पनि छैन। फिल्म यति स्लो छ नि, स्टार्टिङदेखि नै स्लो है। र जब गीतहरू आउँछ नि मुभीमा, गीत पनि तपाईँले फिल हुन्छ कि स्लो मोसनमै चल्दैछ भनेर। स्टार्टिङदेखि नै दयाहाङ राईको क्यारेक्टर लोनको नसामा हुन्छन्। दयाहाङ राईकी बुढीको रूपमा रहेकी तेरिया मगर रक्सीको नसामा र मितज्यूको रूपमा रहेको सौगात मल्लको क्यारेक्टर चाहिँ दयाहाङ राईको बुढीको नसामा हुन्छन्, अर्थात् तेरिया मगरको नसामा। हामी अडियन्स चाहिँ फ्रस्ट्रेसन, रिस र निन्द्राको नसामा हुन्छौँ। फिल्मको बेस्ट पार्टहरू के भनौँ, फिल्मको स्टार्टिङमा हल्का त्यो जिप जिप सिक्वेन्स र मित लगाउने सम्मको जुन सिक्वेन्स आउँछ, यो राम्रै लाग्छ हेर्नलाई। इभन एक्टर र एक्ट्रेसेसको पर्फर्मेन्स ठिकै छ, जति दिएको छ त्यति गरेका छन्, तर योभन्दा पनि बेस्ट काम हामीले यी सबैको अरू फिल्ममा हेरेका नै छौँ। बाँकी के भनौँ, फिल्मको story, screen play, character development, ओहो। मुभीका डाइरेक्टर राइटरले कमेडी राम्रो इन्क्लुड गर्न सक्थे, स्पेसली फर्स्ट हाफमा त गर्न सक्थे, जबकि तपाईँहरूसँग सौगात मल्ल र दयाहाङ राई छ, अरू पनि साइड क्यारेक्टरहरू छन्, कमेडी इन्क्लुड गर्न सक्थ्यो। तर कमेडीको नाममा के छ, कतिपय कलाकारहरूको त प्रोपर युटिलाइजेसन नै छैन। शिशिर बङ्गेललाई हेर्नुहोस्, केही युटिलाइजेसन छैन, फर्स्ट हाफमा अलिकति आउँछन्, अरू पनि कलाकारहरू छन्। इभन सौगात मल्लको प्रोपर युटिलाइजेसन छैन, जबकि राम्रोसँग युटिलाइज गर्न सक्थे सौगात मल्ललाई। सेकेन्ड हाफमा हुने एउटा सानो सिन एक्सप्लेन गर्दैछु तपाईँहरूलाई, हल्का स्पोइलर अलर्ट पनि हो, यदि फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो पोर्सन चाहिँ छोडिदिँदा हुन्छ। ओके, के हुन्छ भन्दाखेरि सौगात मल्लको क्यारेक्टर जो हुन्छ, जसले मित लगाएको हुन्छन् दयाहाङ राईसँग, सौगात मल्ल र दयाहाङ राईको बुढी तेरिया मगर जो हुन्छन्, या यी दुवैजनाको बिचमा केही हुन्छ कार्यक्रम, तपाईँले बुझिसक्नुभयो के हुन्छ भनेर। या र यो जुन घोप घोप कार्यक्रम हुन्छ, यसको बारेमा दयाहाङ राईलाई थाहा हुन्छ र दयाहाङ राई र सौगात मल्लको बिचमा राम्रै झगडा हुन्छ। तर त्यसपछिको लगत्तैको अर्को सिनमा यस्तो हेराइन्छ कि लाइक केही भएकै छैनन्। इभन लास्टतिर गएर सबैजना मिलेर एकदम बसमा आनन्दले गइरहेका छन्। कतिपय सिनहरूमा नि लाइक आवाजै क्लियर बुझिँदैन, या क्यारेक्टरहरू बोलिरहेका छन्, तपाईँले बडी ल्याङ्ग्वेजबाट चाहिँ बुझ्नुपर्छ कि हो केही केही छ त्यो आफैले बुझ्नुहोस् तपाईँले। या योभन्दा अरूमा केही भन्न चाहदिनँ यो फिल्मको बारेमा, निन्द्रा टन्नै लाग्दैछ र तपाईँहरूको 300 रुपियाँ यदि चिलाइरहेछ भने गएर यो फिल्म हेर्नुहोस् है। म चाहिँ हिँडेँ सुत्नलाई।